यति बेला मसँग संवाद गर्नको लागि पुण्य गौतम हुनुहुन्छ। पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
मुगुका 22 वर्षीय गणेश नेपालीको आज वीर अस्पतालमा दुखद निधन भयो। जसरी हिजो अब राजधानी विभाग अगाडि, बिहिबार राजधानी विभाग अगाडि उनले बाइक पार्किङ गरेका थिए र त्यसपछि काठमाडौँ महानगर प्रहरीले लक लगाइदियो। त्यसपछि वाद विवाद पर्यो। त्यसपछि उनीले आफैलाई थाम्न सकेनन्। त्यसपछि उनले आत्मदाहको प्रयास गरे, आफ्नो शरीरमा पेट्रोल छर्केर आत्मदाहको प्रयास गरे। अहिले यो विषय सारा नेपालीको आँखा रसाउने विषय भएको छ पुण्य सर, होइन? उनको दाईको अलिकति मैले क्लिप पनि हेरेको थिएँ केही समय अगाडि मात्रै। अब अस्तिको दिन चाहिँ के भएर रहेछ भने गणेश नेपाली चाहिँ दाईको कोठामा आएका रहेछन्। त्यसपछि अब जसरी उनीहरू बसे, बिहान चाहिँ अब उनले दुखेसो पोख्दै के भन्यो भने हामी जस्तो परिवार, टाढाको परिवारलाई 1 किलो अब खसीको मासु खान पनि गाह्रो हुन्छ। त्यो हिसाबले हामीले बरु मासुभन्दा पनि हामीले खुट्टा ल्यायौँ। त्यसपछि खुट्टा ल्याएर बिहान मैले पकाएँ, होइन, तयार गरेँ। अब फेरि अब अलिकति भाइलाई चाहिँ अब यो बाइकको किस्ता तिर्ने बेला भयो, त्यो हिसाबले तिमी चाहिँ पठाउ चलाउन जाऊ न त भनेर उनले भाइलाई चाहिँ भनेका रहेछन्। सुतिरहेको मान्छेलाई उनले अब पठाउ चलाउन जाऊ भनेर भनिसकेपछि उनी गए। त्यसपछि 12, 1-2 बजेसम्म उनी आएनन्। फोन गर्दा फोनै उठेन। तर एकैचोटि प्रहरीले चाहिँ तपाईँको दाई, तपाईँको आफन्त चाहिँ अहिले जलिरहेछ, त्यही भएर अहिले हामीले वीर हस्पिटल ल्याएछौँ, तुरुन्त आउनु भनेर खबर गरिसकेपछि उनी भनौँ न मन थाम्न सकेनन्, भक्कानिँदै उनी वीर हस्पिटल पुगेका रहेछन्। अहिले गणेश नेपालीका दाईले एउटा बयान पनि दिएर रहेछ। उनले के लेखेका रहेछन् भने अलिकति म यो पढेर पनि सुनाउँछु पुण्य सर तपाईँलाई। म अस्पताल आइपुग्दा भाइले आमा बुवाको ख्याल राख्न भन्दै यो सबै अवस्था आउनुको मुख्य कारण महानगर र ट्राफिक प्रहरी भएको बतायो। पीडित गणेश नेपालीका दाजुले भावुक हुँदै घटनाको वास्तविकता खुलाए। उनका अनुसार परिवारको आर्थिक अवस्था निकै कमजोर छ। कृषि जेटिए अध्ययन गरेपछि पनि रोजगारी नपाएपछि गणेशले मुगुमा रहेको आफ्नो पैतृक जग्गाको लाल पूर्जा ब्याङ्कमा धरौटी राखेर 3 महिना अघि मात्र किस्ताबन्दीमा एउटा मोटरसाइकल किनेका रहेछन्। यो मोटरसाइकल पनि किस्ताबन्दीमा किनेका रहेछन्, हेर्नुहोस् है। त्यही मोटरसाइकल नै उनको परिवार चलाउने एकमात्र आर्थिक सहारा बनेको थियो। तर महानगर र ट्राफिकको निरन्तरको कारबाही र मानसिक दबाब सहन नसके आर्थिक रूपमा थला परेका गणेशले अन्ततः यस्तो अप्रिय र चरम कदम चाल्न बाध्य भएको भन्ने हिसाबले उनको दाईले बताएका छन्। तपाईँले चाहिँ कसरी हेर्नुभयो? त्यहाँ जलिसकेपछि पनि ट्राफिक प्रहरी र प्रहरीले त्यहाँ ट्राफिक प्रहरी र काठमाडौँ महानगर प्रहरीले चाहिँ उनलाई नजिकको अस्पताल जस्तो अब बर्न अस्पताल लानु पर्थ्यो होला किर्तिपुरको, होइन, जलनको सम्बन्धी त्यो घटनामा त त्यही पनि एम्बुलेन्स पनि बोलाइएको देखिएन। उनलाई त एउटा अपराधी जस्तो तान्दै लतार्दै घिसार्दै पो अब वीर हस्पिटल ल्याइएछ। यो दुःखद घटनालाई तपाईँले कसरी हेर्नु भएको छ पुण्य सर?
म त एकदमै स्तब्ध छु।
हजुर
मेरो पैताला मुनिको जमिन मानौ भाँसिएको छ, टाउको माथिको आकाश खस्रा जस्तो छ।
हजुर।
म त एकदम भावविह्वल छु, शब्दहरू घाँटीमै अड्किएका छन्। मलाई भाउन्न भएको छ। मेरो नौनारी फत्रकै गल्यो, ओठतालु खङ्ग्रङ्गै सुकेको छ। सर्वप्रथम त म ती होनहार नेपाली सपुत गणेश नेपालीलाई हार्दिक श्रद्धासुमन, हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। अलविदा, अलविदा, अलविदा। हार्दिक श्रद्धाञ्जली। तपाईँको वैकुण्ठमा बास होस्, तपाईँको आत्माले शान्ति पाओस् भन्न चाहन्छु। र उनको सकल परिवार जो अहिले शोकको समुद्रमा डुबेको छ, उनीहरूलाई हार्दिक संवेदना पनि व्यक्त गर्न चाहन्छु।
हजुर।
समग्रमा तपाईँले यो गणेश नेपालीको आत्मदाह मृत्यु प्रकरणको एउटा साङ्गो पाङ्गो कारुणिक कथाको यो स्केच खिच्नुभयो र तपाईँले धेरै कुरा बताइसक्नु भएको छ। गणेश नेपालीको मृत्यु केवल मृत्यु होइन, आत्मदाह मात्रै होइन, यो बलिदान हो, यो शहादत हो, उनी शहीद हुन्। यसको व्याख्या गरौँला र उनको मृत्यु, उनको शहादतले राज्यका धेरै क्रूर पक्षहरूलाई उदाङ्गो गरिदिएको छ। सरकारको निर्दयता, हिटलरी क्रूर सोच, मानवीयता विरोधी अपराध र समग्र सरकारको हृदयहीन र अत्यन्तै कठोर अमानवीय चरित्रलाई उदाङ्गो गरेर एकचोटि सतहमा ल्याइदिएको छ र अजङ्गको प्रश्न पनि खडा गरेको छ।
हो।
यिनै बालेन शाह जसले हिजो प्रेम प्रसाद आचार्यको आत्मदाह प्रकरणमा केपी ओली सरकारको औचित्य सिद्धियो भनेर ढिन्डोरा पिटेका थिए, बवाल गरेका थिए।
होइन, उनले त ठ्याक्कै के लेखेका थिए भने पुण्य सर, म बालेन शाहले 2023 जुन 25 मा लेखेको स्ट्याटस, के छ भने जस्तो एकजना नागरिक आफूले देखेको प्रगतिको चाहनाका लागि सक्ने सबै कर्म गर्छन्।
हो,
एकजना नागरिक आफूले चिनेको वा जानेको सबैलाई आफ्नो विगत र आगत वर्णन गरेर आत्महत्या गर्न लागेको खबर गर्छन्। एकजना नागरिक संसद भवनको अगाडि आफूमाथि पेट्रोल खनाएर आत्मदाह गर्छन्। त्यो आत्मदाहका धेरै कारण र धेरै सङ्केतहरू होलान्, तर सबैभन्दा ठुलो कारण राज्य हो र यो सबैभन्दा भयानक सङ्केत राज्यको चरम असफलता हो। उनको व्यवसायमा, उनको निराशामा, उनको सहयोगमा, याचनामा, उनको सुरक्षामा, उनको उद्धारमा उनले भएको हरेक चरणमा राज्य असफल भएको छ। राज्यका हरेक तबका निकाय र अङ्गहरू असफल भएका छन् भनेर हिजो प्रेमप्रसाद आचार्य जो उनी भनौँ न सहकारीमा ठगिए, त्यसको सम्पूर्ण दोष तत्कालीन केपी ओली नेतृत्वको सरकारलाई दिए। आज एउटा पठाओ चलाउने एकजना साधारण नागरिक मर्दाखेरि यो बालेन शाह नेतृत्वको सरकारको असफलता हो कि होइन पुण्य सर?
जुन एकदमै 100% हो, जुन प्रश्न तपाईँले तत्कालीन केपी ओली सरकारलाई राख्नु हो, आज सरकारको त्यही कुर्सीमा तपाईँ हुनुहुन्थ्यो जुन कुर्सीमा त्यतिखेर केपी ओली हुनुहुन्थ्यो।
हो।
फरक पात्रको मात्रै होइन, पात्रको मात्रै हो, प्रवृत्ति उही हो। तपाईँ आज त्यही चेयरमा हुनुहुन्छ जहाँ तपाईँको आँखा सामुने तपाईँको मुखेनजी प्रेम केही अर्को संस्करणको रूपमा गणेश नेपाली नामक एक शिल्पी समुदायको युवाले अभिशप्त विवश लाचार भएर गरिबीको कारण, दण्ड जरिवानाको त्रासको कारण दिनदहाडै आत्मदाह गर्नुभएको छ।
हो।
आज त्यही प्रश्नले तपाईँलाई व्याख्याक्ति पारेको छ, तपाईँको कठालो समाएको छ। के भन्नुहुन्छ त बालेन शाहज्यू? यही सेम क्वेसन टु you, तपाईँलाई त्यही प्रश्नले व्याख्याक्ति पारेको छ कि केपी ओलीजी हुँदा एउटा मापदण्ड, तपाईँ हुँदा अर्को मापदण्ड लागू हुने। तपाईँ संविधानभन्दा माथि हो, तपाईँ देवाधिदेव महादेव हो, तपाईँलाई प्रश्न गर्न नपाइने। अब यहाँनिर रवि लामिछानेको अर्को लाचार र विवश स्ट्याटस म सम्झिन्छु। अहिलेसम्म उनले लेखेका छैनन्, मलाई थाहा छ।
होइन, त्यो स्ट्याटस पनि म पढेर सुनाऊ तपाईँलाई। रवि लामिछानेको, रवि लामिछानेले पनि त्यही दिन 2023 जुन 25मा उनले के लेखेका रहेछन् भने, एउटा नागरिकले आत्मदाह गर्नुपर्ने परिस्थितिको वर्णन गर्न अब के नै बाँकी रहेर, यस्तै परिस्थितिको कारण शान्त विद्रोह गरेर हामी हिजो भर्खर राजनीतिमा र आज भर्खर सरकारमा सामेल छौँ। मलाई थाहा छ आत्मदाहको निर्णय हिजोदेखिको निराशा र पीडाको परिणाम हो। दुःख त मलाई यसमा लागेको छ कि हामी जस्ता नयाँहरूको आगमनले समेत तपाईँको उत्साह थप्न सकेन, आशा जगाउन सकेन, आत्मदाहको निर्णय फेर्न सकेन। यसमा हामी दोषी छौँ र म दोषी छु। प्रेम आचार्यजी, नयाँ राजनीतिक दल र नेताको रूपमा तपाईँमा आशा जगाउन सकेनौँ, हामीलाई माफ गर्नुहोला। तपाईँको आत्माले चिर शान्ति पाओस्, परिवारलाई यो पीडा सहने शक्ति मिलोस् भनेर भनेका थिए उनले।
हो, आज त्यही प्रश्न तपाईँ किन गर्नुहुन्न? आज त्यही लाचारी तपाईँ किन देखाउन सक्नुहुन्न? किन तपाईँको प्रधानमन्त्रीलाई नीतिगत निर्देशन दिन सक्नुहुन्न?
हो।
किनभने तपाईँ र बालेन शाहमा केही फरक छैन। तपाईँ सरकार बाहिर रहेको बालेन शाह हो भने उनी सरकारका बालेन शाह हुन्। तपाईँको पनि मिडियामा रजगज हुँदा शालिग्राम पुडा शैलीले आत्महत्या गर्दा तपाईँ संवेदनहीन बन्नुभएको थियो। अझ आर्थिक मामिलामा त तपाईँको हात अझ फोहोर हुनसक्छ बालेनको भन्दा पनि।
हो हो हो।
बालेन र रविमा केही फरक छैन। त्यसकारण यिनीहरूको अब कतिपय मान्छेले अब बालेन हटाएर रवि ल्याउँदा केही हुन्छ कि भनेर सोचेका छन् भने त्योभन्दा
भन्नाले बालेनको विकल्प रवि हुन सक्दैन।
हुनै सक्दैनन्। उनीहरू एउटै प्रवृत्तिका, सुदन गुरुङ, बालेन, रवि, यी सबै एउटै ड्याङका मुला हुन् र यिनीहरू एउटै सोचाइका हुन्, उस्तै क्रूर छन्। यदि यो कसैले यिनीहरू बालेनको विकल्प फलाना तिलाना ढिस्काना हुन्छ भनेर राजसभाभित्र कुनै पात्र खोजी गर्छ भने दुनियाँको सबभन्दा ठुलो मूर्ख इडियट त्यो हो। त्योभन्दा ठुलो मूर्ख कोही हुनै सक्दैन। हामी पटक पटक भुल भुलैयामा जानु हुँदैन। अब कुरा गरौँ त्यो एउटा एक्सिडेन्ट, त्यो शहादतको।
हो हो।
अब कतिले चाहिँ महानगरलाई मात्रै दोष थुपारेर पानीमाथिको ओभानो बनाएका छन्। अझ त्यो सुनिता डङ्गोललाई नै प्रमुख खलनायिका बनाएर अहिले एट्याक भइरहेको रहेछ। म छक्कै परेँ। हो, सुनिताजीलाई एट्याक गर्नु अगाडि राज्यको गैर जिम्मेवार नीति, अझ महानगरपालिका, त्यो महानगरपालिका जसको प्रमुख बालेन शाहजी हुँदाको नीतिको निरन्तरताको घातक परिणाम हो नि यो। त्यसलाई सुनिताजीले फेर्ने साहस गर्नु भएन, किनभने उहाँलाई पनि लोक रिझाइको डर छ। बालेनले चलाएको नीति फेर्दा भोलि शिकार हुनुपर्छ कि भनेर उहाँले सोच्नुभयो, या अब बालेनजीको जस्तै लोकप्रियता हासिल गरेर अब कतिपयले दाबी गरे अनुसार त रासोपासँग नजिक सम्बन्ध बनाएर उहाँ अगाडि बढ्न चाहनुहुन्छ, बिस्तारै नेकपा एमालेबाट पिण्ड छुटाएर उता हनुमान जम लगाउने पनि सोचाइ छ भनेर कतिपयले बेनिफिट अफ डाउट लिएका छन्। अब तपाईँलाई भन्छु, लोक रिझाइ पपुलिजमको रोग लागेकाहरूले गर्ने यस्तै यस्तै काम हो। अब एउटा कुरा के भने महानगर, अहिलेको महानगरको नेतृत्वभन्दा ज्यादा नेपाल सरकार, सङ्घीय सरकार र बालेनजीले नेतृत्व गरेको तात्कालीन महानगरको सबभन्दा ठुलो दोष छ। यहाँ हुन्छ के भने तपाईँलाई म भन्छु, हाम्रो सोसाइटीको क्रूरता
होइन, त्यही ललितपुरको महानगरको प्रमुख चिरिबाबु महर्जन छन् होइन, त्यहाँ चाहिँ अब जस्तो अब सडकको एउटा लेन नै बाइक पार्किङको लागि भनेर त्यहाँ छुट्याएको हुन्छ। यहाँ चाहिँ पुरै पैसा तिरी तिरी कतिपय ठाउँमा पार्किङ गर्ने ठाउँ नै हुँदैन। अनि एकछिन एक मिनट केही किनेर त्यहीँ नजिकको पसलमा किनेर एकछिन भनेर राखौँ अडायो भने पनि त्यहाँ तत्काल हुइलक गर्न आउँछ।
अझ यसो भन्नु न,
चिरिबाबु महर्जनबाट काठमाडौँ महानगरले किन नसिक्ने पुण्य सर?
अझ यसो भन्नु न, लुटेरा प्रवृत्तिका घातक खराब ब्याङ्कहरूले तपाईँले टाइममा किस्ता तिर्नु भने निराश भएर तपाईँलाई हेर्छन्, किनभने उनीहरूको भित्री दुष्ट चाहना कामना हुन्छ, यो मान्छेले टाइममा किस्ता नतिरोस् र यसको धितो लिलाम गर्न पाइयोस्।
ओहो।
अनि हरेक मापसे चेककर्ताले ब्रेथलाइजरमा मापसे देखाओस् भन्ने चाहन्छ, किन होला? जरिवाना तिराउन सकियोस् भनेर। अब हो, हामी कहाँ सडक व्यवस्थित छैन, तर तुरुन्त व्हिल लक गर्नुपर्ने किन, कारण के? अब हिजोको घटनामा जाउँ न, पहिलो
हो, होइन, यहाँ एउटा मान्छेले प्रश्न पनि उठाएका छन्। म तपाईँलाई सामी सञ्जालले यो विषय भाइरल भइरहेको छ, यो विषयहरू उठाउँछु, त्यसो तपाईँले फर्दर विश्लेषण गर्नुहोला। जस्तो आत्मदाहको प्रयासमा बाहिर आएका केही कुरा गम्भीर लापरवाही र आपत्तिजनक लागेको छ, त्यहाँ केही बुँदाहरू छ यस्तो है। जस्तो एक नम्बरमा पठाउ ड्राइभरले यात्री झार्दा नै महानगरपालिका प्रहरीले यो नो पार्किङ क्षेत्र भएकाले सम्झाएर पठाउनुको सट्टा मोटरसाइकलमा व्हिल लक लगाउनु, किन व्हिल लक लगाउनै पर्छ होइन? अर्को कुरा, ट्राफिक प्रहरी आएर 10,000को चिट थमाउनु, उनले आत्मदाह गर्नुको परिणाम के, आत्मदाह गर्नुको कारण। मोटरसाइकलबाट पेट्रोल झिक्दादेखि शरीरमा छर्किँदा र आगो लगाउँदा समेत प्रहरी साक्षी मात्र बस्नु, रोक्न केही पहल नगर्नु। अर्को, शरीरमै आगो लगाएपछि पनि प्रहरीले नभई सर्वसाधारणले आगो निभाउन खोज्नु, तर नगर प्रहरी उनकै मोटरसाइकल लिएर फर्किने तर्खर गर्नु। अर्को, आगो निभाएपछि प्रहरीले गाडीमा नभई हिँडाएर अस्पताल लग्नु, जलनको उपचार गर्ने किर्तिपुर अस्पताल नलगी वीर अस्पताल लग्नु, राज्य आतङ्क गैर जिम्मेवार जवाफदेहिता खै भन्ने प्रश्न उठाछन्।
ठ्याक्कै यही कुरो म गर्दै थिएँ तपाईँलाई। हो, यो जसले बुँदा ल्याउनु भयो उहाँ बडा संवेदनशील विवेकशील हुनुहुँदो रहेछ।
हो।
मेरो मनमा उठेका प्रश्नका तुफानहरू पनि यही हो।
हजुर
तपाईँलाई थाहा छ, अहिले तपाईँलाई लागेको होला यहाँ मुर्दा शान्ति छ, यो त आँधी तुफान र क्रान्ति अगाडिको सन्नाटा पनि हुनसक्छ।
हजुर।
भित्रभित्रै आक्रोशको लाभा ज्वालामुखी दन्किरहेको छ, विस्फोट हुन बाँकी छ। कुनै पनि दिन त्यो विस्फोट भएर हर्क साम्पाङ वा पुण्य गौतमहरूलाई प्रधानमन्त्री बनाएर यो देशलाई व्यवस्थापन गर्न जनताले चाहे भने पनि आश्चर्य नमान्नुहोस्, किनभने अब गाउँ गाउँ बस्ती बस्तीबाट गरिबको चमेली बोल्दिने कोही छैन भन्दै जनतालाई भ्रमित पारेको अवस्थामा तिनै जनता उठेर नयाँ शासक वर्गलाई घोडाबाट लडाउने छन्, अवश्य माटोबाट के अरे खरानीबाट उठेकोलाई खरानी बनाउने छन्। अब अलिकति त्यो घटनाक्रमलाई अहिलेदेखि म खोतल्दै थिएँ, त्यसका साइड इफेक्टहरू कज एन्ड इफेक्टमा जाउँ।
ओहो।
पहिलो कुरो, ती गरिब मान्छे जसले घरको लालपूर्जा राखेर बाइकको किस्ता तिरिरहेका थिए, अर्थात् लोन लिएर बाइक किनेर प्रत्येक दिन राइडिङ गरेर किस्ता तिरिरहेका थिए, उनको लागि एकैचोटि 10,000 देख्नु सपनाको कुरा थियो।
हो। ओहो।
उनले 1,000 कमाउनु पनि ठुलो कुरा थियो। तपाईँहरू पो रातारात करोडपति हुनुभयो, अरबपति हुनुभयो होइन, रातारात सुनका मालिक हुनुभयो, हिराका मालिक हुनुभयो।
ओहो।
त्यो बिचरा तिनै मान्छे अहिले रक्षाबमको स्ट्याटस पनि भाइरल भइरहेछ।
ओहो।
जेनजी आन्दोलनमा यिनै रवि र बालेनलाई सर्वशक्तिमान बनाउन, सत्तामा पुर्याउन उनले भिडेका रहेछन्।
हो।
तर उनी शान्तिपूर्ण थिए, उनी सिंहदरबार जलाउन गएनछन्, उनी बिआइसिसी जलाउन गएनन्।
हो।
अब यहाँ कुरा कहाँ आयो भने
उनले त रक्षा बमले त के लेखेका छिन् भने गणेश नेपाली जेनजेड आन्दोलनमा सहभागी थिए, उनी त्यही आन्दोलनकारी हुन् जो आफू बाँच्नका लायक देश होस् भनेर त्यो दिन सडकमा ओर्लिएका थिए। आज दुई तिहाईको मातले जे पनि गर्न सकिन्छ भनेर तिमीहरूको भुइँ तहका मानिसहरूमाथि त्रासमाथि त्रास थोपर्दै आइरहेका छौँ, तर तिमीहरूलाई याद रहोस् यो देश 1000 रुपियाँ जरिवाना तिर्न नसकेर आत्मदाह गर्न बाध्य हुने मानिसहरूको देश हो भनेर भन्नुभएको छ। यस्तै गणेश नेपालीहरूको देश हो यो भनेर भन्नुभएको छ।
एक्ज्याक्टली हो, यो सर्वसाधारण भुइँतहका मान्छेहरूको देश हो। भुइँतहका मान्छे कस्तो सीमान्त परिस्थितिमा छन्, त्यसमा पनि उनी शिल्पी समुदायको। मलाई यो विषयमा अलिकति व्याख्या गर्नु छ। अरू बेलामा मानवभन्दा पनि दलितको मुद्दालाई मुख्य रूपमा उठाउने मान्छे, अरूको पीडालाई वास्ता नगर्ने, दलित भन्ने बित्तिकै आग बबला हुने, सिन्धुलीसम्म गएर प्रशासनलाई थ्रेट गर्ने खगेन्द्र सुनार भन्ने त्यो पात्र अहिले कुन सातपत्रे दुलो बलुखे किन बोल्दैनन्, किन मैदानमा आउँदैनन्? साङ्ला लगाएर हिँड्थे त हिजो दलित मुक्तिको लागि, आज रासोपा जोडिएको र बालेन सरकार जोडिएको केसमा तैचुप मैचुप छन्। त्यसकारण यो सबै नौटङ्की नाटकको पर्दा उग्रिएको छ। ती तिनै मान्छे हुन् जसले नेपाललाई पालेको छ भन्थे, भारतले पालेको छ भन्छन्, नेपालले भारतको सीमा मिच्या भन्छन्, गाई मारेर खान पाउनुपर्छ भन्ने घातक कुरा गर्छन्। ती तिनै मान्छे हुन् जसले अब सिंहदरबार चाहिँ दलहरूले जलायो भन्ने निर्लज्ज बयान दिन्छन्।
हो हो हो
ए बाबा, तपाईँलाई म भन्छु, सिंहदरबार कसले जलायो भन्ने कुरो त भिडियो हेरे हुन्छ। सिंहदरबार जलाउने आज रासोपाको केन्द्रीय सदस्य छन्, त्यहाँ चुम्माचाटी गर्ने भिडियो आएकै छ। बिआइसिसी जलाउने केन्द्रीय सदस्य सांसद छन्, तपाईँले देखिरहनु भएको छ। अब अरू त अरू त्यो मन्त्री सुनिल लम्साल प्रश्नको जवाफ दिन नसकेर किञ्चित मानवीय संवेदना छैन हो,
हो। गणेश नेपालीको बारेमा उनले संवेदनाहीन भएर उल्टै प्रश्नबाट भागे। केही जवाब त दिनु पर्थ्यो नि।
प्रश्नबाट भाग छ। 10 हो
एउटा राज्य, एउटा नागरिक बचाउनु पनि राज्यको दायित्व हो नि।
5-6 करोडको सुन्नु, 5-6 करोडको सुविधा सम्पन्न गाडीमा लुत्त छिर्छन्।
तर उनी
अब हात खुट्टा भाँच्छु भन्छन्, के भन्छन्। तपाईँले बालेन सरकारका यारी दोस्ती मन्त्रीहरूको हालत देखिहाल्नुभयो। अब अर्को कुरो म अघि गर्दै थिएँ, जस्तो गणेश नेपालीलाई पहिला व्हिल लक गरियो, त्यसपछि उनलाई व्याख्याति गरियो, उनले पेट्रोल किने, त्यो पेट्रोल किनिन्जेल तपाईँले भने जस्तो त्यो खोज्न सकिन्थ्यो, खोसिएन।
हो हो
लाइटर पनि किनेर ल्याए होलान्, त्यो पनि खोज्न सकिएन।
हो, छर्किने बेला पनि थाहा थियो, छर्किँदा पनि थाहा थियो होला।
अनि हो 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 अनि वरिपरिका कैयौँ मान्छे तपाईँको भिडियो खिचेर किन बसे, सर्वसाधारण पनि उनीहरूले पनि जोगाउनु कोसिस नगरे देखिन्छ। अनि उनी जलिसकेपछि कठैबरा भन्दै उनको आगो तत्काल निभाएर उनलाई 1 सेकेन्डमा त्यहाँ 10 सेकेन्डमा किर्तिपुर जाने एम्बुलेन्स आउँछ, बर्न हस्पिटल नलगेर असम्बन्धित हस्पिटलमा घोक्र्याई र मुन्ट्याई तानातान गरेर किन लगियो? लगेपछि 2 घन्टासम्म सघन उपचार कक्ष आइसियुमा नराखेर बाहिरै किन राखियो? जब उनी वास्तवमा बेहोस भए, उनको दाइसँग उनले आफ्ना कुरा भने, ट्राफिकको कारण, महानगर सरकारको कारण यो अवस्था भयो भनेर भने, त्यो बेलापछि उनी निधाए जस्तो पीडामा छटपटाउँदै थिए, उनी बेहोस भए।
हो हो, मेरो गल्ती छैन भनिरहेको रहेछन् उनी, हो बिलोन गरेर।
जलेको बिरामी बेहोस हुनु भनेको करिब करिब 90% मृत्यु डिक्लेयर हुनु हो। भित्र लगेपछि मैले पाएको सूचना यदि झुटो होइन भने उनी राति 8, 10, 9 बजेतिरै दम तोडिसकेका थिए।
ए, हिजो नै उनको मृत्यु भएको हुनसक्छ।
त्यसपछि गृहमन्त्रीको नाटक सुरु हुन्छ, हेलिकप्टर हवाईजहाज मगाउने, उनलाई भारत लाने एयरलिफ्टबाट भन्ने कुरो त्यसपछि सुरु हुन्छ, जबकि बिरामी मरिसकेका थियो, डिक्लेयर मात्रै आज भयो हो।
होइन, गृहमन्त्री सुदन गुरुङले आज सम्बोधन गर्दै गर्दाखेरि आशिका तामाङ त भक्कानिएर रोइन्।
ए बाबा, यिनीहरूले गएको आँसु चुहाउँछन्, कुन शीर्षकमा चुहायो भने ओहो अब हाम्रो लुटपाटको दिन सिद्धिएछ, अब हामीलाई जनताले यसै गरी लखड्छन्। हिजो यिनीहरूले बाइक पड्काउँदै टिओबीको ट्याटु खोपेर
होइन, गृहमन्त्री सुदन गुरुङले भने म रातभरि सुतेन, रातभरि उनको उपचारको लागि भनेर दौडधुप गरेँ, तर मलाई स्टन भने भन्दै दुखेछ पोके उनले।
ए बाबा स्टन्ट भने भन्ने त थाहा रहेछ नि। एउटा कुरो, उनी क्याबिनेटमा बालेन शाहको साथी गृहमन्त्री छन्, यति ज्यादतीपूर्ण ट्राफिक नियम ल्याउनु हुँदैन भनेर किन रोक्न सकेनन्? जब सुकुम्बासीको बस्ती तोडिँदै थियो, युद्धभन्दा ठुलो अपराध त्यहाँ भइरहेको थियो, मानवता विरोधी अपराध भइरहेको थियो, आफ्नै दाजुभाइहरूलाई तपाईँको कुनै कठोर युद्धबन्दी शत्रु देशको नागरिकलाई बमबार्ड गरे सरह डोजर आतङ्क थियो, त्यतिखेर किन गएनन्? 5 जनाको मृत्यु भएको छ होल्डिङ सेल्टरमा र बाहिर, त्यो बेलामा उनी किन चुइक्क बोलेनन्? नाटक गर्छन्, नौटङ्की गर्ने हो। यिनीहरू बचाउने ठाउँमा थिए, यिनीहरूकै सरकारले किर्तिपुरको बर्न हस्पिटलमा लगेर टाइममै एडमिट गरेको भए बाँच्न सक्थे। किनभने मैले यो घटनाक्रम हेरेको छु। प्रेमप्रसाद आचार्य 75% जले, यिनी 60% जलेका थिए।
यिनी 65% पुरा।
त्यो बबुल गिरीको प्रेमिका भनिने त झन् 80% जल्नु भएको थियो, उहाँको सम्भावनै थिएन। तैपनि किर्तिपुरमा 2-3 दिन बाँचे नि त उनीहरू। तर यहाँ जहाँ उपचारै हुँदैन त्यहाँ किन लगियो? त्यसमा पनि एम्बुलेन्समा किन लगिएन? यस्तो घाइते जसको प्रत्येक मिनटले उसको जीवन र मृत्युको फैसला गर्छ, 1 मिनट ढिलो ल्याउँदा मान्छे मर्न सक्छ, 1 मिनट छिटो ल्याउँदा बाँच्न सक्छ।
हो।
त्यस्तो अवस्थामा किर्तिपुरको बर्न हस्पिटल, दुईवटा हस्पिटल छ त्यस्तो जलेको घाइते भएकोलाई उपचार गर्ने, एउटा साँखुमा छ, एउटा त्यहाँ छ किर्तिपुरमा। त्यहाँ नलगेर किन वीर हस्पिटल लगियो? र अहिलेसम्म सरकारको प्रधानमन्त्री यदि अपडेट आएको छ भने भन्नुहोस्, यिनीहरूले के गर्नु पर्थ्यो? यिनीहरूमा किन्चित मानवीय संवेदना वा लोकलाज थियो भने, मानवीय संवेदना, हृदयमा दया माया केही पनि छैन, गरिबको चमेली बोल्दिने कोही छैन भन्ने मात्रै हो। यिनीहरूले रामेशको गीतलाई कपी एन्ड पेस्ट हान्ने मात्रै हो। यदि किन्चित यिनीहरू पब्लिकसँग डराउँथे भने त्यो स्मार्ट टेलिकमको भ्रष्टाचारमा जोडिएको भनिएको जगदीश खरेलले आज दिनमा 8 जनाको आत्महत्या हुन्छ, सबको जिम्मेवारी लिन सक्छौँ भनेर कठोर अमानवीय बयान किन दिए?
हो।
गणेश पराजुलीले किन बकबक गरे? किन अरूलाई दोष लगाउँदैछन्? म तपाईँलाई भन्छु, यिनीहरूले पहिलो काम के गर्नु पर्थ्यो भने पहिला क्षमा याचना गर्नु पर्थ्यो राष्ट्रवासीको नाममा।
हो हो।
गणेश नेपालीको परिवारसँग क्षमा याचना गरेर उनलाई शहीद घोषणा गर्नु पर्थ्यो, उनको बलिदान मान्नु पर्थ्यो त्यो मृत्युलाई, आत्मदाहलाई। दोस्रो, उनको जति पनि ऋण छ त्यो सबै तिर्ने घोषणा गर्नु पर्थ्यो, करोडौँ रुपियाँ उनलाई क्षति दिनु पर्थ्यो।
ओहो। हो।
तेस्रो कुरो म भन्दै जान्छु सिलसिलेवार रूपमा।
हो।
तेस्रो कुरो भनेको यो पाइपलाइनमा रहेको ट्राफिक जरिवाना आजैको मितिदेखि खारेज भयो भन्नु पर्थ्यो, किनभने नजाने कति धेरै गणेश नेपालीहरूलाई अब फेरि पनि मर्न बाध्य बनाउँदैछ यो सरकार। भारतमा तपाईँले देखिरहनु भएको छ, त्यत्रो मोदी सरकार आफूलाई जिम्मेवार ठान्छ, तर पुरा झुपडीहरू डुबिरहेको छ। हुँदा हुँदा अब बाढीले त अमिताभ बच्चन पनि चिनेन।
हो।
मुम्बईमा अमिताभ बच्चनको जुही बङ्गलामै बाढी छिर्यो, पुरा तपाईँको ऊ छ।
हो।
नेपालमा पनि मौसमविदहरूले रेड अलर्टको सूचना दिन खोज्दैछन्।
होइन पुनित सर, गणेश नेपालीकै सन्दर्भमा हर्क साम्पाङले पनि अब विभिन्न स्ट्याटसहरू लेखिसक्नु भएको छ अहिलेसम्म होइन।
यो
उहाँले के लेख्नु भएको छ भने जस्तो गणेश नेपालीकै यो फोटो, अब जलिरहेको फोटो सार्वजनिक गर्दै भन्नाले सेयर गर्दै यो गल्ती कसको, यो सिस्टमको कि सरकारको, म दुखी छु भनेर आफ्नो पीडा पोख्नु भएको छ। सँगसँगै when devil rules life will be ruined off भन्नुभएको छ। अथवा एउटा भनौँ क्रूर शासकले जहाँ शासन गर्छ त्यहाँ चाहिँ यस्ता सर्वसाधारण जनताहरूको यसरी नै तहस नहस हुन्छ, यिनीहरूको जीवनको भनौँ न समाप्ति यसरी नै हुन्छ भन्ने हिसाबको उहाँले सरकारमाथि व्यङ्ग्य प्रहार गर्नुभएको छ। गोली चलाएर मार्ने पहिलेको सरकार र फाइन चलाएर अनि डोजर चलाएर मार्ने सरकारमा के फरक छ भनेर भन्नुभएको छ। कसरी हेर्नु भएको छ यो कुरालाई?
अब हेर्नु,
यहाँ फेरि अर्को पनि लेख्नु भएको रहेछ, जरिवाना लगाएको कि लुटेको, कुन दिन जेनजेटले ट्राफिकलाई कुट्छ कि भन्ने पिर लगाइरहेछ, कामना गर्छु त्यस्तो दिन नआओस् भनेर भन्नुभएको छ। तर यो चाहिँ अलिकति आपत्तिजनक भनेर पनि मान्छेहरूले कमेन्ट गरिरहेछन्। यी सबै स्ट्याटसमा के भन्नुहुन्छ तपाईँ?
होइन, आवेगमा मान्छे अहिले आवेगमा छन्। कतिपय बेला आवेग भएको बेला गीता, बाइबल, कुरान पुराण पढ्दैनन्, विवेकको लगाम लगाउँदैनन्, आवेगमा हिँडेका हुन्छन् मान्छे। अहिले वास्तवमा देशै शोकमग्न छ, अन्तर्राष्ट्रिय चर्चाको विषय बनेको छ।
हो हो।
तपाईँलाई एउटा घटना जानकारी गराउँछु। अरब स्प्रिङ किन भयो, जस्मिन रेभोल्युसन किन भयो, त्यसको कारण छ।
हो।
ट्युनिसियामा मास्टर डिग्री गरेको एउटा बेरोजगार युवा ठेलामा तरकारी फलफुल बेच्थ्यो, उसलाई त्यहाँको सरकारले विवश र लाचार बनायो। त्यसपछि उसले आत्मदाह गर्यो। त्यसको परिणामस्वरूप इजिप्टमा क्रान्ति भयो, त्यो ट्युनिसियामा सत्ता बदलियो, सारा अरब स्प्रिङ भयो। यो कुरा त जस्मिन रेभोल्युसन भयो, यो थाहा छ।
हो।
नेपालमा पनि यो यस्तो किसिमको ज्वालामुखी दन्किएको छ, विद्रोहको ज्वालामुखी, कुन दिन यो विस्फोट हुन्छ र यिनीहरू बढारिनेछन्। खरानीबाट उठेकाहरू खरानीमै तब्दिल हुनेछन्। तपाईँलाई एउटा कुरा भन्छु, देशलाई खरानी, जनतालाई खरानी बनाउनु अगाडि नै यिनीहरू खरानी हुनेछन्, म ढुक्क छु। अब जहाँसम्म हर्क साम्पाङ जस्तो मानवीय करुणा र संवेदनाले भरिएको इमान्दार देशभक्त व्यक्ति, जसलाई अब सायद भगवान्ले म प्रधानमन्त्री हुन्छु, म राष्ट्रपति हुन्छु भन्ने उहाँको प्रबल चाहना पुरा गर्दैछन्। यिनीहरूबाट देश चल्दैन, जल्ने मात्रै हो। यिनीहरू ढोङ्गी छन्, पाखण्डी छन्। त्यस कारणले फेरि पनि म भन्न चाहन्छु, यो देशलाई बर्बाद बनाउनेहरू, जस्तो उहाँले हिजोको सरकारले यो गर, आजको तिमीहरू के फरक छौ भन्नुभयो, तर हिजोको सरकारको नाममा गोली कसले चलाएको थियो, त्यो रहस्यमय तत्त्व को थियो, वास्तवमा जेनजी मुभमेन्टमा को घुसपैठ गर्यो भन्ने कुरो पनि रहस्यको विषय, खोजको विषय बनेको छ। हिजो टिओबीको ट्याटु खोपेर बाइक पड्काउँदै देश खरानी बनाउन हिँड्नेहरू आज असंलग्न परराष्ट्र नीति र पञ्चशीलता विरुद्ध, मित्र राष्ट्र चीन विरुद्ध दलाई लामाको खुलेआम जन्म जयन्ती मनाउन दिने गरी चलखेल गर्दैछन्।
हो।
तिनी मान्छे
होइन, पूर्व चीनका लागि नेपाली राजदूत, पूर्व राजदूतहरूले त पुरै अब अहिले यो विषयमा आपत्ति जनाइराखेका छन्।
आपत्ति गरिरहनु भएको छ। होइन, म त्यसमा आउँछु। अब यहाँ हामी सवाल चाहिँ हर्क साम्पाङज्यूले उठाउनु भएको अमूल्य कुरामै जाउँ। उहाँले भनेको कुरा सोह्रै आना सही हो। हर्क साम्पाङ जस्तो एलोब दुलभ चटाइब गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा खटिने काम गर्ने व्यक्तिलाई देशको चिन्ता छ, जनताको चिन्ता छ, नागरिकको जीवनको सरकार छ उहाँलाई। तर यिनीहरूलाई के मतलब? यिनीहरू त करोडपति छन्, अरबपति छन्, BMW चढ्छन्, मिठो मिठो खान्छन्। तर एउटा मानिस, एउटा सीमान्त शिल्पी दलित समुदायको देशभक्त नेपाली जो आफै जेनजी मुभमेन्टमा परिवर्तनको लागि शान्तिपूर्ण तरिकाले गएको थियो भन्नेहरू भन्छन्, उनले सिंहदरबार जलाएनन् तर बरु आफैलाई जलाए। तर उनको यो शहादतले एउटा परिणाम निकाल्न सक्यो भने त्यो शहादतलाई जसरी योगमायाको जल समाधिपछि राणा शासन अन्त्यको च्यान खनिएको थियो, एउटा कुरो खराने ग्याङलाई खरानीमै परिणत गर्न उनको शहादत कामयाब हुन सक्छ। दोस्रो, लासको राजनीति कसैले पनि गर्नु हुँदैन। यदि उनको शहादतले यो पाइपलाइनमा रहेको ट्राफिक जरिवानालाई पाइपलाइनमै समाप्त गरेर त्यो जरिवानाले जो जनताको ढाड सेक्दैछ, देशलाई तबाह गर्दैछ, त्यो समाप्त हुन सक्यो भने धेरै ठुलो उपलब्धि हुनेछ। र उनले त वास्तवमा भन्ने हो भने 10,000को जरिवानाको त्रासले गर्दा आफूलाई जलाउन विवश भए, किनभने उनले दिनौँ किस्ता तिर्नु पर्थ्यो, घरमा रोगी आमा थिइन्, औषधि खुवाउनु पर्थ्यो र उनलाई दुई छाक राम्रोसँग खान नसिब पनि थिएन।
हो हो,
उनले घरलाई धितोमा राखेका थिए जग्गालाई, त्यसकारण खुकुरीको चोट अचानकलाई थाहा हुन्छ। यी अपराधीहरूले जसरी हिजो प्रेम प्रसाद आचार्यलाई मर्न विवश गराए, आज त्यसै गरी सत्ताले उनलाई मर्न विवश गराएको छ। अझ यिनीहरू गैर जिम्मेवार हुन्छन्, अझ घमण्ड गर्छन्, अझ पतन हुनु छ। विनाशकाले विपरीत बुद्धिमा जानु छ भने धेरै चिज यिनीहरू वास्तवमा झन् झन् गल्ती गर्दै जानेछन्। र मैले देखेको कुरा के हो भने यो रासपा भन्ने पार्टी नै तपाईँको रहस्यमय छ। बालबालिकाहरूलाई युद्धमा लगेर मराउने परिकल्पना गर्दैछ।
होइन, अब यहाँ
कुन देशसँगको युद्धको परिकल्पना गर्दैछ यसले?
ठिक छ, यहाँ पुण्य सर, अब यही विषयसँग सम्बन्धित ट्राफिक जरिवानाको विषयसँग सम्बन्धित अब विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री महावीर पुनले चाहिँ 50,000 जरिवाना राख्नै पर्छ, किनकि नेपालीहरू अटेरी हुन्छन्, तिर्न नसक्ने जेल बस्छ भनेर भन्नुभएको छ।
यदि 50,000 राखेको भने त्यो चाहिँ नेपालीलाई
यसलाई कसरी हेर्नु पर्ने छ तपाईँले?
हेर्नुहोस्, अब यो फेरि हामीले कपाल कल्पित कुरा गऱ्यौँ, मनगणन्ती कुरा गऱ्यौँ भन्नको लागि उनको चोखो भिडियो, कुनै एआई जेनेरेटेड होइन, चोखो भर्जिन भिडियो मैले ल्याएको छु। यो सुनेपछि प्रतिक्रिया दिनुहोस्। ल
यदि 50,000 राखेको भने त्यो चाहिँ नेपालीलाई एक दुईपल्ट तर्साउनै पर्छ है, किनभने नेपालीलाई एकदमै नतर्साएसम्म नतर्सिने जात होइन यो नेपालीको जात भनेको, हो कि होइन? अटेरी हुन्छ होइन, त्यसैले एक दुईपल्ट तर्साउनलाई 50,000 कति हजार जरिमाना राखेको छ, त्यो चाहिँ ठिकै छ जस्तो लाग्छ मलाई।
ल हेर्नु, भनेपछि ए महावीर पुनजी, तपाईँ पो धनी हुनुहुन्छ, सेठ हुनुहुन्छ, मन्त्री हुनुहुन्छ, साउजी हुनुहुन्छ। अब हर्क साम्पाङ जस्तो एउटा इमान्दार तात्कालीन मेयर, अहिलेको सांसदले आफ्नो शक्ति प्रयोग गरेर आफ्नो मोरल अथोरिटीबाट तपाईँको 10 करोडभन्दा माथिको किताब बिकाइदिनु हो। आज तपाईँ भन्दै हुनुहुन्छ ए त्यो हर्के हवलदारको दिमागै छैन, बुद्धि नै छैन, सुरेन्द्र केसीको दिमागमा लिदी भरिया छ, गोबर भरिया छ भन्नुहुन्छ। लाटो लाटो तरिकाले मलाई यस्तो लाग्छ कि हेर्नुहोस्, यो देशमा राई, लिम्बू, मगर, तामाङ, गुरुङहरू असाध्यै राम्रो हार्दिक हुन्छन्, तर यी कस्ता मगर हुन्? मैले जातीय कुरो गरेको होइन। मगरहरू यसै पनि आफ्नो इमान्दारिता, बहादुरिता र देशभक्तिको लागि कहलिएका छन्, तर यी यस्ता अपवाद हुन्। हिजो घाँटीमा टाई झुन्डाउँथे, आज नाटक गरिरहेका छन्। उनी वास्तवमा भन्ने हो भने रासपा 2 नै हुन्, रासपाको सरकारमा छन्। भनेपछि उनको लागि पो 50,000 केही छैन त। 50,000 के 10,000को कारण यहाँ ज्यान गुमाइसके मान्छेले, अझ यो फुल भिडियो हेर्दा जेल हाल्नुपर्छ पनि भने रहेछन्। भन्ने बित्तिकै तपाईँको सडक छ मध्ययुगीन, खाल्डाखुल्डी छ, सुविधा केही छैन। तपाईँ जरिवाना चाहिँ युरोपियन स्ट्यान्डर्डका सडकहरूमा लाग्ने, स्विजरल्यान्डमा लाग्ने जरिवाना यहाँ गर्दै हुनुहुन्छ। यो नकचरो अर्थमन्त्री पनि कति कुटिल छ तपाईँले देखिरहनु भएको छ होइन। देशलाई ग्रे लिस्टबाट ब्ल्याक लिस्टमा खसाल्ने कोसिस हुँदैछ। नेपालीहरूको ढाड भात गरिबीमा छन्, भ्रष्टाचारमा छन्, महँगीमा छन्, महँगीले आकाश छोएको छ।
हो।
यस्तो बेलामा उनको आत्महत्या केवल जरिवानाले मात्रै होइन, किस्ता तिर्न नसक्नुको पीडा पनि हो त्यो। त्यस कारणले गर्दाखेरि आज गणेश नेपालीलाई मर्न विवश गराएका छन्। या कसैले रासपावाला घन्टे खरानीले गोहीको आँसु नचुवाए हुन्छ। यिनीहरूले अपराध गरेका छन्। यो अपराध र यो पापले यिनीहरूलाई भतभती पोल्नेछ, दैविक दण्ड पनि हुनेछ, कानुनी दण्ड हुनेछ। अब गाउँ गाउँ बस्ती बस्तीबाट गरिब दुखी रोगी असहायहरू उठ्न बाँकी रहेको हो। सुकुम्बासीलाई खेद्यो खेद्यो, मानवीय यत्रो अपराध गर्यो, किरा भएको खाना बाँड्यो, अनि त्यसपछि होल्डिङ सेन्टरमा रहेकाहरूलाई, होल्डिङ सेल्टरमा रहेकाहरूलाई गाडीमा गुन्द्रुक कोचे झैँ, भेडा बाख्रा कोचे झैँ कोच्यो, ल्याएर काहीँ व्यवहारिसी छोडिदियो, अनि अझै मानवता विरोधी अपराध गर्ने सोच राखिरहेको छ। त्यसकारण अझै पनि बालेन शाह गलेका छैनन्, अझै उनीहरूलाई घमण्ड छ। उनीहरूलाई त यी मान्छे होइनन्, ऐरे गैरे भैरे नथु खैरे भन्ने लागेको छ। रासपा बाहेक कोही होइनन् भन्ने छ भने उनीहरू राणाकालीन त्यो सोचमा छन्, शीतयुद्धकालीन त्यो सोचमा छन्। राणाहरू ABC class बनाएर क्लासिफिकेसन गर्थे, अर्थात् वर्ग विभाजन गर्थे। ए क्लासका जबराहरू जन्मिँदै जर्नेल हुन्थे अनि बी क्लासका हरू यसो इर्द गिर्दमा नाच्ने, दलाली गर्ने र ए क्लासका राणाहरूको निगाहबाट पद प्राप्त गर्थे, पैसा कमाउँथे। सी क्लासका राणाहरूलाई चाहिँ लात हानेर खेदिएको थियो, कुटिएको थियो, काटिएको थियो। के नेपाली जनता सी क्लासका राणा जस्तै अभिशप्त भएको हो? यिनीहरूको गैर जिम्मेवार नीतिको पराकाष्ठा हेर्नुहोस्। हर्क साम्पाङज्यू, अब तपाईँ अगाडि बढ्नुहोस्, नेकपा एमाले तपाईँलाई साथ दिन्छ। यो लासको राजनीति गर्ने अब यिनीहरूले उल्टै यो खेलोमेलो गरिरहेका छन्। यस्ता निर्लज्ज, यस्ता क्रूर, यस्ता अमानवीय व्यक्तिहरूलाई तपाईँले ठिक लगाउन सक्नुहुन्छ। देशमा हामीलाई शान्ति चाहिएको छ, सुशासन चाहिएको छ, विकास चाहिएको छ। From third world country to first वर्ल्डका लेखक सिङ्गापुरका निर्माता ली क्वान युबाट सिक्छौँ भन्छन्। के को सिक्छन् यिनीहरूले? यिनीहरूले त हिटलरबाट सिकेछन्। मेरो गुरु हुनुहुन्छ गोपीलाल नेउपाने, उहाँले पुटिनसँग बालेनको तुलना गरेर पुटिनमाथि अन्याय गर्नुभएछ। भ्लादिमिर पुटिन त्यो व्यक्ति हो जसले रसिया सोभियत युनियनको विघटन इतिहासको सबभन्दा ठुलो भू राजनीतिक गल्ती भन्दै सोभियत ग्लोरी फर्काउनु भएको छ, देशलाई धनी बनाउनु भएको छ, सम्पन्न बनाउनु भएको छ। बालेन शाहले त्यो दिन आफ्नो औचित्यता गुमाए जुन दिन नेपालले भारतको सीमा मिचेको प्रचार गरे, त्यो घातक देशद्रोही अभिव्यक्ति दिए। त्यसपछि उनको औचित्यता त त्यही बेला सिद्धियो जतिखेर सुकुम्बासी बस्ती विरुद्ध, आफ्नै दाजुभाइ विरुद्ध बुलडोजर चलाए। रवि लामिछाने छाती थाप्छु भन्थे, खगेन्द्र भन्थे, उनीहरूको छाती कतै देखिएन। उनीहरू दुधको साथी बिरालो भएर बालेनको हौसला बुलन्द गर्दै थपडी मारेर टाचा लगाएर बसे। गोपीलाल गुरु, तपाईँले यो कुरा थाहा पाउनुपर्छ कि भ्लादिमिर पुटिन भनेको देशभक्त, क्रिमियालाई आफ्नो देशमा दाब्ने व्यक्ति हुन्। उनी त्यो देशको पर क्यापिटा इन्कम बढाउने, इन्कम जेनेरेट गर्ने, देशलाई धनी समृद्ध बलियो बनाउने व्यक्ति हुन् भने यी देशलाई कमजोर बनाउने, देशका नागरिकको ढाड सेक्ने, देशलाई तबाह बनाउने, खरानी बनाउने व्यक्तिको बिचमा तुलना हुँदैन।
हो।
अब डिक्टेटरसिपको कुरामा तुलना गर्न खोज्नु भएको भने पुटिनले फेरि रुल अफ लकै मातहतमा काम गरिरहेका छन्, यी चाहिँ रुल अफ लमा छन्।
हुलफलमा छन् है।
हो।
अब के छ पुण्य सर, यो अहिलेसम्म पनि जानकारी अनुसार अब वीर अस्पताल अगाडि प्रदर्शन भइरहेको, माइतीघरमा प्रदर्शन भइरहेको यो सरकार विरुद्ध भन्ने कुरा छ। पीडितहरूले हामी लास बुझ्दैनौँ भन्ने कुराहरू गरिरहेका छन्। राज्यको गैर जिम्मेवारीपनका कारण, लाचारीपनका कारण उनको ज्यान गयो भनेर रुवाबासी चलिरहेको छ। अब यो आन्दोलन अथवा यो समस्या कसरी समाधान होला, के भन्नुहुन्छ तपाईँ?
अब रविले यही बेलामा धमिलो पानीमा माछा मार्ने सोचे होलान्, अर्थात् बालेनलाई कथित नीतिगत निर्देशन दिएर राजीनामा दिनु भन्न सक्छन् उनले।
ए अँ
हुन त त्यसपछि बेहोर्नुपर्ने परिणाम उनले भोग्नुपर्छ। या त देशलाई बालेनले मध्यावधिमा जान्छन् या त पार्टी कब्जा गरेर उनको अन्तिम ठेगाना सेन्ट्रल जेल वा नखु कारागार बनाइदिन सक्छन्, बालेनले प्रतिशोधमा जान सक्छन्।
ओहो,
अब त्यो पनि गर्छन् कि गर्दैनन्, अब एउटा कुरा त्यो छ। दोस्रो, अब यहाँ मैले के देखेँ भने यो त एउटा सानो झिल्को हो, यो ट्रेलर हो।
मान्छे
देशमा बवाल क्रान्ति हुने एउटा ब्याकग्राउन्ड तयार भएको हुनसक्छ, विद्रोहको सङ्घारमा देश उभिएको हुनसक्छ।
हो।
त्यसकारण
बालेन शाहको माइतीघरमा पुतला दहन, गणेश नेपालीको हत्या सरकारले जिम्मा लिनुपर्छ भनेर संयुक्त विद्यार्थी आन्दोलनहरूले पनि अब माइतीघरमा प्रदर्शन गरेका छन्। के छ अब आन्दोलनको आँधीबेरी नै आउँदै हो त पुण्य सर यो घटनाका कारण?
होइन, अब यो हेर्दा सानो घटना देखिन्छ। जसरी ट्युनिसियामा बेन अली आत्मदाहले सत्ता नै चेन्ज गरौँ, तपाईँलाई थाहा छ जेनजी मुभमेन्टको बीजारोपण त प्रेम प्रसाद आचार्यको आत्मदाहबाट भएको थियो नि। यो पनि एउटा झिल्को, आजै भोलि नै म भन्दिनँ, जे होस् बालेन शाहको काउन्टडाउन सुरु भएको छ। र अर्को भ्रममा के नपरौँ भने बालेनको विकल्प रवि होइन, हर्क साम्पाङज्यू हुन सक्नुहुन्छ। हामी
ए बालेन अब कथम कदाचित कुनै कारणले अब यस्तै कारणले, सुकुम्बासी कारण यस्तै होइन, गणेश नेपालीहरू जो आत्मदाह गर्नु परेको अवस्था छ, यिनीहरूकै कारण बालेन शाह सत्ताबाट हट्नु पर्यो भने त्यसपछिको सत्ताको नेतृत्व, सरकारको नेतृत्व गर्ने रवि लामिछाने विकल्प हुन सक्दैनन्, बरु हर्क साम्पाङ हो अब।
सक्दैनन् हो होइन। प्रतिक्रियावादी दक्षिणपन्थीले चाहँदाखेरि बालेन शाह हटाउनु पर्यो भने रोल नम्बर 2 को रूपमा तत्काल यो अमरेश कुमार सिंहलाई बिचौलिया दीपक भट्टको साझेदार भनेर उनको सम्पत्ति शुद्धिकरण गराएर, उनको पद खसुवा गराएर, उनलाई निलम्बन निष्कासन अदालत मार्फत गराएर, गगन थापालाई मध्यावधि चुनाव गराएर, मिड टर्म इलेक्सन गराएर उनलाई ल्याएर रोल नम्बर 2 बनाउन सक्छन् बालेनको अल्टरनेटिभमा, वा अर्को पानी बाँडुवा केटोला तयार गर्न सक्छन्।
हो।
तर रवि लामिछानेलाई डिप स्टेट इन्डो वेस्टले समर्थन गर्दैन भन्ने सुनेको छु। हुन त नीतिगत निर्देशनको एउटा वैधानिक नाटक त उसले गर्यो रासोपाले, तर त्यो लागू होला, कामयाब होला भन्ने मलाई लाग्दैन। बालेनको विकल्प रवि हुनु भने पनि यस्तै हुनु हो। देश झन् रसातलमा जान्छ, झन् नातावाद, कृपावाद, फरियावादमा जान्छ। तपाईँलाई मैले भनिहालेँ। त्यस कारणले गर्दाखेरि अब एउटा क्रान्तिकारी विकल्पतर्फ मुलुक अगाडि बढेको छ। हामी गाउँ गाउँ बस्ती बस्तीबाट उठ्नुपर्ने र यो सायद अर्को चुनाव पनि हुन्छ कि हुँदैन।
मान्छे क्रान्तिको झिल्को हुनसक्छ यो।
हो, क्रान्तिको झिल्को उठिसक्यो। यो त ट्रेलर हो, यो त एउटा टिजर हो। अब बाँकी कास्टिङ सुरु भएपछि के के हुन्छ हेर्न बाँकी छ। तर जे हुन्छ शान्तिपूर्ण तरिकाले हुनुपर्छ। एउटा पनि ब्लडसेड हुनु हुँदैन, एउटा पनि हिंसा हुनु हुँदैन, चरो पनि मर्नु हुँदैन। गाउँ गाउँ बस्ती बस्तीबाट यति ठुलो विद्रोहको झिल्का उठ्दैछ। गरिबीले चरम सीमा नाघेको छ, अनि त्यसपछि भ्रष्टाचार अनि महँगीले आकाश छोएको छ, गरिबहरू उठीबास लागेका छन्। देशलाई युद्धमा लाने गरी अनिवार्य सैनिक तालिम भन्दै यो शान्तिको देशमा युद्धको परिकल्पना गरिएको छ। हर्क साम्पाङले त्यहाँ संशोधन हालेर ठिक गर्नुभएको छ, त्यसमा नेकपा एमालेको समर्थन छ। म प्रधानमन्त्री हुन्छु, म राष्ट्रपति हुन्छु, म देश बदल्छु भन्ने मनसा वाचा कर्मणा गरेर नयाँ दौरा सुरुवाल जो उहाँले अब तयार गर्नुभएको छ त्यो खेर जाँदैन। र म हुन्छु, म देश बनाउँछु, म प्रधानमन्त्री हुन्छु, म राष्ट्रपति हुन्छु भन्नु उहाँको नैसर्गिक अधिकार हो। यो सत्ताको खेलमा लाग्ने बेला त होइन। तर बालेन शाहको औचित्यता कानुनी, राजनीतिक, मानवीय सम्पूर्ण हिसाबले अब समाप्त हुँदैछ, भइसकेको छ। मानवीय र राजनीतिक हिसाबले त भइसक्यो, कानुनी वैधानिकता बाँकी हो।
ए
र उनको बुद्धि विवेक छ भने उनले राजीनामा दिनु पर्थ्यो, अब दिँदैनन् उनले। तर उनी अझै घमण्ड गरेर बसेका छन्, यसको परिणाम उनले भोग्नुपर्छ।
हजुर, अब अहिले यो आत्मदाह प्रकरणमा चाहिँ डिआइजी गोविन्द थपलियाको नेतृत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरिएको भन्ने कुरा आएको छ र 3 महानगर प्रहरी चाहिँ 3 नगर प्रहरी प्रहरीको नियन्त्रणमा भन्ने कुरा आएको छ, पक्राउ परेछन्।
सस्पेन्डेड भएका छन्।
कसरी हेर्नु भएको छ?
अब यही हो, यो तल तलकालाई यसो तिनको थाप्लोमा दोष थोपर्ने, सरकार पानीमाथिको ओभानो बन्ने, यो प्रतिवेदनले पनि फासफुस गर्ने हो। उही सुदन गुरुङ चोखाउन जुन आयोग बनाएको थियो त्यस्तै नहोस् यो आयोग, यसले सत्य तथ्य विवरण दियोस्। तर नागरिकले त सबै कुरा हेरेका छन्। आयोग गठन भए पनि त्यसको प्रतिवेदन के आउला पूर्व अनुमान लगाउन सकिन्छ, किनभने प्रहरी उहाँहरूकै मातहतमा हो। निष्पक्ष रूपमा रिटायर न्यायाधीशको नेतृत्वमा बनाइदिया भए एउटा कुरा हुन्थ्यो। अब देशकै अब प्रहरीलाई राख्न सकिन्थ्यो, तर प्रमुखको रूपमा होइन, सदस्यको रूपमा राख्न सकिन्थ्यो।
डिआइजीको नेतृत्वमा पनि
अब हेर्दै जाउँ यिनीहरूले के के प्रपञ्च गर्छन्। यिनीहरूलाई लागेको छ नेपालीहरूको स्मृति शक्ति निकै कमजोर छ, इन्स्टिट्युसनल मेमोरी त्यति तगडा छैन। 7 दिनपछि यो घटना भुल्छन्, नयाँ घटना आउँछ, त्यसपछि मान्छे नयाँ काममा दौडिन्छन्, बालेनले फेरि ग्रेस पाउँछन् भन्ने होला। तर यी घटनाहरू क्युमुलेटिभ भएर मान्छेको दिमागमा बसेका छन्। समस्या पीडा धेरै छ। मैले भनिहालेँ, नेपाललाई धन्न प्रकृतिले जोगाएको छ। अहिले इन्डियामा जस्तो बाढी पहिरो रेड जोन नहोस् भन्ने हामी चाहन्छौँ, भइदिइहाल्यो भने के होला, यो सरकारले थाम्न सक्छ? त्यो भएको हुनाले यो गैर जिम्मेवार, अमानवीय, क्रूर, देशघाती बालेन सरकार र रासपा खरानीवाला यो पार्टीको जबसम्म पतन हुँदैन, जबसम्म यो पार्टी यसको सरकारले जनतालाई दुःख दिन छाड्दैन, यसबाट पिड्न छोड्दैन, तबसम्म यो देश श्रापित हुन्छ। यो अलक्षिणा सरकार हो।
मान्छे यी घटनाक्रमले पुष्टि भयो कि बालेन शाहले रासपाले यो देश चलाउन सक्दैन।
सक्दैन।
अब बालेन शाहको विकल्प रवि लामिछाने होइन, बरु अब देशको नेतृत्वको जिम्मा हर्क साम्पाङले दिनुपर्छ है।
अब हर्क साम्पाङ सहित हामी जस्ता वामपन्थीहरू, हामी जस्ता देशभक्तहरूले देशको जिम्मेवारी लिनुपर्छ। त्यसको लागि नेकपा एमाले पनि सहयोगको लागि तयार छ।
हस्, धन्यवाद पुण्य सर समयका लागि।
Thank you so much.